Hi guys, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ माउन्टेन ग्लोरी रिसोर्ट। अनि त्यस पछाडि हामी चारजना जाँदैछौँ दुईवटा स्कुटरमा। अनि के के हुन्छ म अपडेट दिँदै गर्छु है त। हामी अहिले 12:05 भयो अहिले, अब हिँड्न लागेको। वेदर पनि राम्रो छ है आज त, एकदम घुम्न जाने बेलामा सधैँ राम्रो नै परिरहेछ अहिलेसम्म वेदर। ल हामी तिनजना निस्क्यौँ, दिशा चाहिँ आउँदैछिन् है त।
हामी चारजना नै लेखनाथ बासिन्दा भएको भएर हामी खुदीबाट पोखरा युनिभर्सिटी हुँदै पावर हाउस चोक निस्केका थियौँ। बाटो अहिले एकदम राम्रो बनेको भएर गाडीहरू एकदमै स्पिडमा आउने, बाटो क्रस गर्न पनि एकदमै गाह्रो हुने, एकछिन वेट गर्नु पर्यो। एकछिन वेट गरेर तल पेट्रोल पम्पतिर गएँ। पेट्रोल राखिवरी हामी पोखरा जाने बाटोतिर लाग्यौँ। तालचोकबाट थोरै तल र भण्डाडिकबाट थोरै माथि हामी यहाँ आदर्श चोक छौँ। आदर्श चोकबाट यता लेफ्टतिर जाने, लेफ्टतिर हामी बागमारा जाने बाटोतिर लाग्छौँ। हामी चारजनाकै लागि माउन्टेन ग्लोरी फर्स्ट टाइम थियो र हामीलाई पहिल्यैबाट एकदमै जान मन लागेको पनि थियो र हामी एकदमै एक्साइटेड पनि थियौँ। Mountain Glory Forest Resort and Spa पोखराको दोबिल्ला निर्मल पोखरी सडकमा अवस्थित रहेको छ। फेवालेकबाट जम्मा 9 किलोमिटरमा हामी माउन्टेन ग्लोरी आउन सकिन्छ। 15-16 मिनटमा चाहिँ हामी मजाले नै आउन सकिन्छ। हामी यता लेखनाथ, यता पोखरा युनिभर्सिटी तिरबाट हामी जाँदा पनि हामी 25 मिनटमा चाहिँ मजाले पुगेका थियौँ। रोडको कन्डिसन त एकदमै बवाल, सबै ठाउँमा पिच, अफ रोड भनेको कतै पनि छैन। एकदमै राम्रो रोड छ है, सलल्लै। माउन्टेन ग्लोरी लेखेको बोर्ड देखेपछि एकछिन त हामी सक भएको थियौँ। हामीलाई अलिकति टाइम लाग्छ जस्तो लागेको थियो, तर एकदम नजिक रहेछ कि, अनि रोड पनि राम्रो भएको भएर होला हामी एकदमै छिटो नै पुग्यौँ। अनि रिसोर्ट आउनु थोरै अगाडि बाटोमा हल्का वरपर जङ्गल छ के, जङ्गलको भाइब्स मजाले आउँछ। अनि अलि अगाडि पुगेपछि फेरि बस्ती पनि छ। अनि फाइनल्ली हामी आइपुग्यौँ।
फाइनल्ली
कता पार्किङ? यही होला पार्किङ।
हो पार्किङ। उकालोमा राख्नु पर्यो। Finally officially हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि आउने बित्तिकै त्यस्तो मन परेर यति धेरै आउनु मन लागेको ठाउँ नि त, अनि यति मन परेर यहाँ फोटोसुट सुरु भइसक्यो। यहाँ चाहिँ यस्तो छ है। ल यहाँ घाम चाहिँ मजाले लागिरहेको छ, वेदर पनि एकदम खुलेको राम्रो। उता त जानै छ, हामी त गेटमै छौँ कि, गेटमै हुँदा पनि यस्तो राम्रो छ नि त, एकदमै 64 रोपनीमा बनेको रिसोर्ट हो नि त।
यहाँको ग्रिनरी भ्यूसँगै मेरो सिनेमेटिक क्लिप पनि हेरौँ है त। यहाँ आइसकेपछि अब 64 रोपनीमा बनेको रिसोर्ट भनेपछि कस्तो होला भनेर सबै ठाउँमा जान पाए हुन्थ्यो भन्ने थियो कि मलाई। अनि त्यस पछाडि गेटबाट छिरिसकेपछि नि सबै एरिया भिजिट गर्न मन थियो। अनि एकछिन यताउता हिँड्यौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू खिच्यौँ। अनि त्यस पछाडि यता रेस्टुरेन्टतिर आयौँ हामी। अनि एकछिन बुझ्यौँ के के रहेछ यहाँ, फेसिलिटिजहरू के के छ त भनेर बुझ्यौँ। रिसोर्ट एरियाभरि फ्री इन्टरनेट एक्सेस रहेछ। अनि प्राइभेट भेहिकलहरू लिएर जाँदा पार्किङको सुविधा एकदम राम्रो रहेछ। रिसोर्टको एरिया एकदमै ठुलो, अनि जुन ठाउँमा टेके पनि भिडियो त लिइहाल्नु मन लाग्ने, यति राम्रो सबै ग्रिनरीहरू, सिन पनि त्यस्तै राम्रो, एकदमै सफा।
राम्रो छ जस माउन्टेन ग्लोरी। जुन भिडियोमा पनि मैले राम्रो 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 मात्रै भनिरहेको छु होला, अरू त केही भनेको छैन। अरूहरू चाहिँ भोइस ओभर गर्छु यहाँको खानेकुराहरू यताउता। अनि एउटा चप्पल गइहाल्यो के अरे, अब अर्को ब्याकअपको लागि अर्को चप्पल नै छ क्या डिक्कीमा। अनि त्यो चप्पल चाहिँ लिन जाँदैछु म। अनि तिनीहरू त्यहाँ खाजा अर्डर गर्ने भनेर जाँदैछन्। अनि घाम मजाले छ, पसिना पनि मजाले आइरह, तर राम्रो, एकदमै राम्रो, कति राम्रो हो र मलाई चाहिँ एकदम पहिलाबाट आउनु मन लाग्थ्यो। फाइनल्ली आज सुअवसर मिल्यो। अब यो सबै एकचोटि घुम्ने हो। अनि त्यही हो है त। म अहिले गेटमा छु, मेरो स्कुटर त्यहाँ छ, त्यहाँ गएर म चप्पल निकाल्छु। चप्पल पनि यो फरेभर फेभरेट चप्पल मेरो, यही लगाएँ, मेरो ब्याकअप चप्पल यही थियो। अनि त्यस पछाडि अब म पनि रेस्टुरेन्टतिर जान्छु है त।
अनुहार कस्तो देखेछ नि, घाम छ मजाले, हातमा फेरि चार्जर बोक्नै पर्यो, पर्स भयो, हातमा पनि सामान नै सामान छ। देश राम्रो छ, कति राम्रो छ, आउनु है सबै एकजना एक फेरि, एकदम राम्रो छ। नमस्ते। कहाँ जानु? हजुर। नाइस। यहाँ चाहिँ आज यहाँ मिटिङहरू पनि रहेछ, लायन्स क्लबको भन्दै हुनुहुन्थ्यो क्या हो। अनि त्यही भएर मान्छेहरू हुनुहुन्छ धेरै। कति राम्रो छ आमै नि, उहाँ हुनुहुन्छ साथीहरू। कस्तो टल्केको है, किन अरे यस्तो टल्किने? ब्राइटनेस कम गर्नुपर्ने हो। ल ब्राइटनेस बढी भयो रहेछ। ल कति राम्रो।
24 hour front desk, luggage storage र करेन्सी एक्सचेन्ज जस्ता सुविधाले हजुरहरूको स्टे इजी र कम्फर्टेबल बनाउँछ। रिसोर्टभित्रको रेस्टुरेन्टको एम्बियन्स एकदमै रमाइलो लाग्यो। लाइटिङ, इन्भाइरोमेन्ट, डेकोरेसन सबै एकदमै राम्रो थियो। खाना पनि टेस्टी प्लस हाइजेनिक पनि थियो।
ल गाइज, अब एकछिन चाहिँ हामी भिजिट गरौँ है त हाम्रो माउन्टेन ग्लोरी। यता स्विमिङ पुल छ, त्यता पनि जाउँ। अनि त्यस पछाडि के के छ सबै ठाउँमा जाउँ है त। यहाँ रहेको छ यस्तो है। यता चाहिँ हेल्थ क्लब एन्ड स्पा रहेछ यो चाहिँ। अनि यता भइहाल्यो स्विमिङ पुल। अनि छ यहाँ यताको चाहिँ यहाँ इन्ड हुने रहेछ। अनि यतापट्टि चाहिँ यता त उतैसम्म छ, उता त त्यहाँ बस्नेहरू भएको भएर जान नपाइने भनेर भन्नुभएको थियो। घाम त आज एकदम मजाले नै चर्क्यो, तर ठिक छ, के भइरह केही भएको छैन घाम चर्के पनि। यहाँ पिङ रहेछ कि, यसो खेलौँ न त है पिङ पनि। दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, दसैँ आयो। चाचा हुई चाचा हुई चाचा हुई। यसरी घुमाउँ न घरिघरि यसरी बटारेर। ल अब अलिकति यता पनि भिजिट गरौँ है। हाम्रो कति राम्रो र कस्तो मन परेको हुन त मलाई पहिल्यैबाट आउन मन लागेको भएर पनि एकदम आफूलाई आउन मन लागेको ठाउँ एकदम मन परेको हुन पनि सक्छ, तर लास्टै राम्रो कि कहाँसम्म पाउँछु यसो जाऊँ है त। अघि अलि उतासम्म त गएको हो, अनि यहाँ आउन पाइँदैन है भनेर भन्नुभयो। त्यहाँदेखि यसो म हजुरहरूलाई लग्छु है त। यस्तो छ। 64 रोपनीमा बनेको resort, Mountain Glory Resort Forest के थियो, Mountain Glory Forest Resort and Spa क्या हो, त्यस्तै के थियो। ल हेर्नुहोस्, एकदम क्लियरली उति राम्रो है। तिमीलाई पर्खिबस्दै छु नि। यसको पनि म इन्डिङमा लान चाहिँ ट्राई गर्छु है। यता यस्तो छ। अहिले हाम्रो 3:40 भएछ। यता यस्तो छ। ब्युटिफुल, कति पिस हो के जङ्गलको बिचमा है। कस्तो लाग्यो हजुरहरूलाई? मलाई त लास्ट नै मन परेछ। यता आउनु पाइन्न कि जस्तो लाग्थ्यो, तर पाउन त पाएँ है। यहाँसम्म चाहिँ आएँ म। ए यस्तो रहेछ, देख्न सक्नुहुन्छ। देख्नुभयो, सबै भिजिट गराएँ मैले। सानो फ्लावर यता पनि, यहाँ पनि, यहाँ पनि। मलाई यो सबै एरिया चाहिँ एक फेरि घुमेरै देखाउन मन थियो के। तिनीहरू फोटो खिच्दैछन्, म त्यहाँ के गर्नु, म आएँ यता। कति राम्रो रहेछ यहाँ, के होला है यस्तो। अनि यहाँ रोज, पिङ्क रोज, अनि यो ह्याङ्गिङ प्लान्ट हो के यहाँ भैमा रहेछ यहाँ चाहिँ। ल यस्तो छ, एकदमै सुन्दर रमणीय है, राम्रो छ। पछाडि हो है यो चाहिँ, पछाडि भन्ने हो कि अगाडि भन्ने हो खै। अघि म बिचबाट आएँ, यो चाहिँ अगाडि होला। उता अघि म बिचबाट आएँ, अनि त्यताबाट उता चाहिँ पछाडि होला। ल यही नै हो, देखाइहालेँ के अरे। ल यता बिचबाट जाउँ है त। यता अघि म गएको बाटो, अनि यहाँबाट आएँ। तिनीहरू त्यहाँ फोटोसुट गर्दैछन्।
हामी यहाँ एकछिन बसेर यो सबै ठाउँहरू एक्सप्लोर गर्यौँ। यहाँ रिसोर्टमा outdoor swimming pool, fitness center, children play area अनि गेम रुम र सुपरभाइज किड्स एक्टिभिटिजको पनि राम्रो सुविधा रहेछ।
घाम भयो हिँड्दा हिँड्दा। आज हाम्रो माउन्टेन ग्लोरीको भ्याकेसन एकदम रमाइलो भयो। अनि रिभ्यू दिनुपर्दा चाहिँ ल दीक्षा भन, कस्तो भयो?
एकदम वर्थ it भयो हाम्रो लागि त। अब टाढै भनौँ न, हुन त 40 मिनटको डिस्टेन्समा त हो, तर पनि अब हाम्रो लागि टाढै हो। हामी खासै ननिस्किने खालको लागि त्यो दुःख गरेर आए अनुसार चाहिँ वर्थ it छ। आउनुहोस्, I recommend.
दिदी ल
एकचोटि अवश्य आउनु होला।
यति। अनि खानेकुराहरू?
खानेकुरा त एकदम एकदम मिठो, सबै थोक मिठो थियो।
स्पागेटी। स्पागेटी अलिक थिएन होइन?
प्राइस एकदम रिजनेबल छ। एकदम 5 स्टार भए पनि 5 स्टार जस्तो हाई प्राइस चाहिँ छैन।
उफ, हात नै गयो।
ल गाइज।
जीवनले धरि धान्न सकिन्छ भन्ने हो। दिदी त रिच गाईको बुढी हुनुहुने, अब हामीले धान्न सक्यौँ भनेपछि।
ल।
गाईको बुढी भयो भने म पोर हुँदैन।
होइन, त्यस्तो भन्नु त पाइन्छ।
म रिच गाईसँग बिहा गरेर I'm poor woman.
ल हात गल्यो गाइस, अब यही नै हो है। रमाइलो भयो, एकदम ठिक भयो। अनि त्यस पछाडि खाना पनि सबै मिठो थियो। स्पागेटी चाहिँ अलि थोरै मिठो, अलिक मिठो लागेन भनेर भनेको थियो, अरू त सबै मिठो थियो। हामी निस्किन लागेको। अब लास्टमा चाहिँ दीक्षा छिन्। दीक्षा, केही भन्नु छ?
जय नेपाल।
जय नेपाल।
जय नेपाल। यस्तो के यस्तो हुन्छ?
ल बाई बाई।
जय नेपाल।
Bye guys. ल अब हामी चाहिँ घरतिर लाग्छौँ। चार्जर ल्याएको कामै लागेन, 19% भयो चार्ज, अब यति भएपछि पुग्छ। ल बाई गाइज। ल सबैले बाई गरौँ। दीक्षा तिवारी, दीक्षा बाई। ल bye, see you very very soon.